भन्दा पहिला अलि लामो समय पछाडि काठमाडौँमा पत्रकार साथीहरूसँग भेट्ने अवसर मिल्यो। यहाँहरू सबै यहाँ सबै उपस्थित पत्रकार साथीहरूलाई हामी काठमाडौँ मेडिकल कलेजको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हामी धन्यवाद तथा स्वागत गर्न चाहन्छौँ। र आज पहिलोचोटि हो, उतापट्टि अफिसमा त धेरैचोटि भेट हुन्थ्यो, यो हलमा चाहिँ मेरो आदरणीय मित्र जो म जन्मदा झापा जन्मिया तपाईँहरूलाई थाहा होला, अब मेरो रगतको नाता त झापासँग भयो नि त है। अब मेरो रगतको नाता जोडिएको ठाउँको मेरो अभिन्न मित्र दुर्गा प्रसाईजी जो आज यहाँ आउनुभएको छ, अनि मेरो आदरणीय दिदी लीला बोखिम जो चाहिँ असाध्यै ठुलो धार्मिक स्थल पाथिभराको फेदीबाट यहाँ पाल्नुभएको छ, अनि मेरो मित्र सुभाषजी जो चाहिँ खोटाङको हलेसी भनेको बुद्धिस्ट, हिन्दू र किराँतीहरूको असाध्यै ठुलो पिलग्रिम स्थल, जहाँ पद्मसम्भवले र मन्दरवाले पनि ध्यान गरेको, त्यो चाहिँ ऐतिहासिक रूपमा संसारभरिका बुद्धिस्टहरूले चिन्ने त्यस्तो ठाउँबाट आउनुभएको मेरो मित्र हुनुहुन्छ। र अरू सबै यहाँ बिरामी आफन्तहरू, बिरामीहरू र साथीहरूको क्यामेराले मिसै गर्न नहुने एउटा विषय छ, पर बस्नुभएको छ। किडनी ट्रान्सप्लान्ट हामीले हुम्लाबाट ल्याएर निःशुल्क रूपमा हामीले सक्सेसफुल्ली अब यहाँ हिँडेर यहाँ आउनुहोस् त, यहाँ हुम्लाबाट आउनुभएको, हुम्लाबाट होइन, मास्क खोल्न मिलेन उहाँको, भर्खर 14 दिन, अब यो आज 14 दिन भयो, अब उहाँ आज टाँका काट्न आउनुभएको, यहाँ उहाँको चिरेको छ। हुम्ला चाहिँ हामी धेरैपल्ट गयौँ, म पहिला सम्बोधन सक्छु अनि त्यहाँ छिर्छु। र यसरी बिरामी र बिरामीका आफन्तहरू र उपस्थित सबैलाई हामी फेरि पुनः संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र स्वागत समेत गर्न चाहन्छु। र साथीहरू, दुर्गाजीले धेरै विषयहरू प्रश्न पारिसक्नु भएको छ, यसभित्र अझ म तपाईँहरूलाई केही कुराहरू बुझाउन चाहिँ चाहन्छु। यो अहिले हामीले बुझाउन नसकिरहेको, इस्टाब्लिस गर्न नसकिरहेको विषय हो। तपाईँ यसो परिकल्पना गर्नुहोस् त, राज्यले बनाउने नीतिहरू नेपाली नागरिकका निम्ति बनेका हुन् कि होइनन्? हुन् नि। चाहे त्यो अहिलेको सरकारको प्रधानमन्त्री, मन्त्री अथवा अहिलेको प्रहरीको आइजिपी या मिलिट्रीको चिफ या म स्वयं सुनिल शर्मा या दुर्गाजी या हुम्लाको यो बिरामीलाई नीतिले समान व्यवहार गर्नुपर्छ कि पर्दैन? पर्छ नि त, होइन? पर्छ। सबै सेक्टरका मान्छे नेपाली जो नागरिक छ, जो यो देशमा पैदा भयो, सक्दाखेरि त बिरामीसँग नागरिकता।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।